आज शनिबारको दिन अलि अबेरसम्म सुतिराखौँला रुममा भनेको बहिनीले बिहान बिहान उठेर दादा छिटो उठ, खसीको मासु लिएर आइज भनेर भन्न थाले। मलाई त रिस उठेर झन्नन्न भइरहेको थियो, दिमाग सड्किरहेको थियो। तर पनि के गर्नु, बहिनीको हातमा त्यो देखेको 500 रुपियाँको नोटले मलाई लोभ्याएर खसीको मासु सम्झेँ। त्यसपछि म मन नलागी नलागी उठेर खसीको मासु लिन गयो स्कुटर। शनिबार भएको कारण हुनसक्छ बाटोमा पनि मानिसहरूको चाप अलिक कम थियो। मेरो सबैभन्दा फेभरेट भनेको यो भुटन हो। यो ठ्याक्कै भुटन बन्द रहेछ, तर म चाहिँ मासु लिनको लागि गएको थिएँ। यहाँ मान्छेहरू टन्नै हुनुहुन्थ्यो। शनिबारको दिन मासुहरू खाने मान्छेहरूको पनि चाप भिडहरू एकदम धेरै थियो। ललितपुरमा चाहिँ अहिले कुखुराको मासु 390 रुपियाँ किलो र खसीको मासु चाहिँ 1500 रुपियाँ किलो छ। तपाईँहरूकोतिर चाहिँ खसीको मासु र कुखुराको मासु कसरी छ कमेन्ट गर्नुहोला। कति माया गर्दो रहेछ आमामामा है, बाबालाई माया लाग्छ हो? ओ my God, कति धेरै माया त। कुखुराको 500को मासु भइदिए कति धेरै आउँथ्यो होला, तर यार खसीको मासु एकदम थोरै आउने है। थोरै खाने तर मिठो खाने टाइपको भइरहेछ आजभोलि, किनभने बर्ड फ्लू चलिरहेछ नि त। ल ठ्याक्कै घर आइपुगेको, यसो झ्याल खोलेर हेर्छु त यति धेरै आँप मेरो रुम अगाडि चाहिँ यार। ओ my God, सानो सानोमा जस्तो भएको भए त मैले दुई चारवटा आँपलाई हात सफाइ गरिदिइहाल्थेँ। अब अहिले यार अलिकति डर लाग्छ, लाज लाग्छ त्यस्तो कुराहरू चाहिँ, नत्र त साउजी पनि देखिरहेको छैन क्या मैले, फेरि ठ्याक्कै कोही पनि छैन त्यहाँ छेउछाउमा। बिहान बिहान छिटै उठेको है, मलाई अझै एकछिन सुत्न पाए हुन्थ्यो हुन्थ्यो जस्तो भइरहेको थियो। अनि म फेरि सुतेँ एकछिन, अनि सुतेपछि ठ्याक्कै उठेर अब मुखसुख धोएर अब चाहिँ मासु र भात खानालाई म रेडी भइसकेको छु होइन। सो ओके, म भात हालेर मासुसँग ल्याम खान्छु। ओके गाइज, मेरो बहिनीले बनाएको चिज चाहिँ जे होस् स्पेसलै हुन्छ होइन। मासु चाहिँ अब खाइदिइहाल्छ, मलाई चाहिँ इनफै पुग्ने खालको छ। हामी दुई भाइ नै छौँ, किन धेरै ल्याउनु भनेर मैले चाहिँ 500को मात्र ल्याएँ है। खासमा बहिनीले नै दिएको हो पैसा चाहिँ, नडाँटिकन भन्नुपर्छ नि त, जे हो त्यही भन्नुपर्छ क्या खासमा। ए पुरा गफ हान्थ्यो होइन, मेरो बहिनीले मलाई दिएको 500 रुपियाँ, दाइ मासु लिएर आइज भनेर। अनि त्यो 500 यही छ, मसँग क्यास छैन, एक रुपियाँ पनि छैन। खासमा भन्यो भने मेरो पर्समा पैसै हुँदैन, अनि अलिअलि चाहिरहेको हुन्छ नि त बेला बेलामा, त्यही भएर मैले चाहिँ मेरो फोन पे गरेर त्यो 500 रुपियाँ चाहिँ मैले यहीँ राखेको छु। यो पैसा चाहिँ बहिनीलाई र मलाई युज नै हुनसक्छ सायद। यी पानी पनि सकिरहेको छ, अहिले पानी पनि किनेर ल्याउनु पर्ने होला। यी यो ड्रागन फ्रुट हाम्रो घरबाट आमाले अस्ति पठाइदिनु भएको थियो, दिदीलाई 3 किलो र बहिनीलाई र मलाई 2 किलो 5 किलो ट्याक खाइसक्यो। त्यो चाहिँ मैले देखाएको छैन, कति कुराहरू देखाउँछु कति कुराहरू देखाउन बिर्सिन्छु। सो त्यही नै हो गाइज, अब म चाहिँ लास्टै नै भोक लागिसकेको छ, म खाना खान्छु है त।
खसीको मासु भन्दा पनि तातो तातो झोलसँग खाना खानुको जस्तो मजा त अरू केही हुँदैन क्या।
कसै कसैले सोच्नुहुन्छ होला त्यत्रो खानालाई त्यति हो रे, होइन खाना चाहिँ थोरै हो। पहिला त योभन्दा ठ्याक्कै डबल खाइन्थ्यो नि त, अहिले चाहिँ घटाएको। मजाले मासु भात खाइयो खसीको होइन। त्यसपछि चाहिँ टक्क अब म चाहिँ शनिबार हो आज, यसो घरदेखि बाहिरतिर कतै निस्किनु पर्यो भनेर चाहिँ अब निस्किँदैछु। र अस्ति किनेको प्यान्टहरू छ नि, अस्तिको मैले जुन भिडियोमा एउटा अस्ति भिडियो बनाएको थिएँ नि एउटा, त्यसको लागि एउटा यो प्यान्ट अनि यो प्यान्ट होइन। त्यसपछि यहाँ अरू पनि छ होला, झ्याप्प लाएर यी अर्को यो प्यान्ट, त्यसपछि यो प्यान्ट, यति धेरै चाहिँ सामान किनियो अस्ति त्यो दिन होइन। सो एउटा दुईटा तिनवटा चारवटा, ल है, यति चाहिँ अब बेला बखतमा चेन्ज गर्दै लाउनु पर्ने हुन्छ। This is बेला भिटाको पर्फ्युम है। सो ट्याक्क बाहिर निस्किँदाखेरि अलिकति ह्यान्डसम हुन्छ नि भएर हिँड्दिउँ भन्ने कुरा हो। यो चाहिँ टुकेर फार्मेसीबाट लिएको थिएँ मैले पहिला काम गर्दाखेरि त्यहीँ।
ओके गाइज, अब चाहिँ म बाहिर निस्किनको लागि रेडी भइसकेको छु होइन। सो म चाहिँ बाहिर निस्किँदाखेरि एक बोतल पानी चाहिँ लिएर हिँड्छु, किनभने बिच बाटोमा कहाँ खाउँ कहाँ खाउँ हुन्छ, अनि फेरि 20 रुपियाँ हालेर पानी खानुपर्छ होइन। पैसा कमाउन नसके पनि पैसा चाहिँ जोगाऊ न, भक्कलाई चाहिँ जोगाइदिए पनि कमा जस्तै हो क्या। सो अनि आज चाहिँ मैले कानमा यो टप यस्तो लगाएको छु, हेर्नु त कस्तो देख्यो। अघि सुरुमा कस्तो थियो मेरो कानमा टप, अहिले कस्तो देखिरहेको छ होला है, अलिकति डिफ्रेन्स। सो ओके गाइज, अहिले चाहिँ म ठ्याक्कै यहाँ किस्ट हस्पिटल अगाडितिर आएको छु। किस्ट हस्पिटल अगाडि आएको छु किन भन्दाखेरि मसँग घुम्न जाँदाखेरि जहिले पनि एउटा भूपेश भन्ने भाइ हुन्छ नि, भूपेश चौधरी। सो त्यो भाइको रुममा आएको छु म आज फर्स्ट टाइम। उसको रुम मैले देखेको पनि छैन र उसलाई मैले देखिसकेँ यहाँनिरबाट। हाम्रो कुरा भयो, उसले खाना खान लागेको रहेछ, एकछिनमा हामी भेट्छौँ, उसको रुममा म जान्छु। एन्ड अनि म किस्ट हस्पिटल अगाडि छु। अनि यो हस्पिटल अगाडि आउँदाखेरि चाहिँ मलाई के एउटा कुरा याद आउँछ भन्दाखेरि मेरो साथीको बाबा यहाँ बिरामी डेन्जर भएर बस्नुभएको थियो लगभग 1.5-2 महिना जति। अनि म यहाँ आउने जाने गरिरहेको थिएँ, त्यही भएर यसो त्यो याद आएर यसो साथीलाई पनि सम्झिरहेको छु, साथीको बाबालाई पनि सम्झिरहेको छु है। उहाँ बितेर जानुभएको छ, उहाँ एकदम राम्रो मान्छे बित्नु भयो, मेरो एकदम जिग्री साथीको बाबा बित्नु भयो। नराम्रो त छ, तर पनि अब त्यो गइसकेको कुरालाई चाहिँ धेरै कुरो कोट्याएर हिँड्न हुँदैन अहिले आएर। सो त्यही नै हो। अब जस आज खास कहाँ जाने हो केही थाहै छैन क्या मलाई, कहाँ जान्छु के गर्छु नि थाहा छैन। जस्ट घरबाट बिहान उठ्यो, ऱ्यान्डमली उठ्यो, हिँडियो होइन, टुइटुई लाएर शनिबारको दिन, अनि खै थाहा छैन कहाँसम्म पुगिन्छ। त्यही नै गाइज, यति भन्दै अब म एकछिनमा भूपेश भाइको रुममा जान्छु है त। फाइनल्ली चाहिँ अहिले म आइसकेको छु हाम्रो भूपेशको रुममा है त।
Hello hello.
तिमीलाई पनि सब्सक्राइबर बढाइदिन्छु म यहाँबाट रे।
हो ठिक छ, बढाइदिनु न।
भाइले पनि गरिरहेको छ आफ्नो यस्तो जर्नी हो, उसको पनि एउटा जर्नी खिचिरहेको हुन्छ होइन।
हजुर।
हामी दुईजना ठ्याक्कै कसरी मिल्छौँ भन्दाखेरि उसले पनि त्यो युट्युबमा पैसा कमाउनुको लागि दिल्ली हालेको होइन, छैन, यत्तिकै रमाइलो भविष्यमा बास हाम्रो
यत्तिकै हजुर, रमाइलो होस्, पछिसम्म हेर्न मिलोस्, पछि यस्तो यस्तो गर्थ्यौँ भनेर होइन।
त्यही हिसाबले हामी गरिरहेछौँ, जस गरिरहेछौँ गर्छौँ हामी। अब एकछिन कहाँ जान्छौँ त आज?
एकछिन अब ब्याडमिन्टन लिएर यता घुमौँ न, अनि यहाँनिर आएर खेल्नुपर्छ अहिले एकछिन पछि।
ल जाऊँ एकछिन बाहिर जाउँ, अनि माइतीघरतिर जाने हो, रमाइलो हुन्छ यार आज शनिबार त्यहाँ त जाने हो, जाऊँ यार।
ल जाऊँ न त, एकचोटि हेरिदिउँ न के छ कस्तो छ माहौल।
ब्राजिल भाइ के अरे तिमी त के भाइ रे, नेमार भाइ?
नेमार भाइ खतरा। आज फेरि बिहानै उठेर 9-7 बजीबाट हामी फुटसल खेलिरहेको थियौँ, यहीँ 12 बजीसम्म। फेरि यहाँ पुरा यस्तो आहा, 5 वर्षपछि खेलियो यहाँ पनि।
केटाहरू आज फुटसल खेलेर आहा नि, खै घुँडा ए मामा तिमी
नेमार फेरि सबभन्दा जेमा पनि खतरा मान्छे।
फेरि नेमार र यार यो रोनाल्डो एउटै घरमा कसरी अटिरहने यहाँ? जस्ट मजाक है केटा हो।
बाइकमा सँगै सँगै बाइकमा हिँडिरहेको हुन्छ मान्छेहरू, जाममा कतै यसो रोक्यो भने दुई नेमार र के पोर्चुगल सँगै हो, रोनाल्डो यसरी हेरिरहेको हुन्छन् पुरा।
बिहान त सब भइरहेको थियो कि
एउटा नेमार एउटा रोनाल्डोको फ्यान देखेर होला होइन। ल
पुरा
पुरा रमाइलो
केटाहरू अब उसो गरेर निस्क्यौँ हामी यहाँबाट, अब बाहिरतिर निस्क्यौँ, कतै न कतै जाउँ होइन।
रगत आएको थियो नि, काटिएर आएको थियो।
ओके let's go guys, हामी एकछिन माइतीघर जान्छौँ उता।
ए ए म यहाँ बसिहाल्छु त।
हो एकछिन बस नि त है, मिलाएर यसो गेम सेम खेल्दै गर्नु है।
अहिले आएर
हवस् हुन्छ।
यसको पुछ्ने ठाउँ छैन होला, यति पुछ्यो होला अहिले।
पुछ्ने त फेरि अघि नै ल्याएन कि फेरि मैले।
सो अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि एकछिन माइतीघरतिर घुम्न जाँदैछौँ है। अनि मसँग चाहिँ बाइक छैन, मैले बाइक चलाउन छोडे धेरै भइगयो, लगभग एक महिना 45 दिन जति भइसक्यो। अनि भाइको पनि त्यसो फुटबल खेल्दाखेरि खुट्टा दुखेको छ भन्दैछ, बाइक चाहिँ मै चलाउँछु भन्ने कुरा हो होइन। ओके ल let's go है त। सो अहिले चाहिँ हामी आइसकेका छौँ यता माइतीघर मण्डलातिर, देख्न सक्नुहुन्छ है। माइतीघर मण्डलामा चाहिँ जे होस् रमाइलो हुन्छ, जहिले पनि यस्तै हुन्छ, यत्तिकै हुन्छ यहाँ ऊ लिनेहरूको इन्टरभ्यू लिनेहरूको इन्टरभ्यू दिनेहरूको होइन। सो हामी पनि आएका छौँ अहिले यो ठाउँमा चाहिँ जातीय छुवाछुत अन्त्य गरौँ, समानुपातिक समाज निर्माण गरौँ भनेर चाहिँ उहाँहरू बसिराख्नु भएको छ भने कोही बस्नु भएको छ गरिब मिटर ब्याजीहरूलाई चाहिँ कारबाही गर सरकार भनेर कोही बस्नु भएको छ यहाँ। अनि कोही चाहिँ फिल्मको विरुद्धमा बस्नु भएको छ। लाली बजार जुन चाहिँ वादी प्रथा नथिया प्रथालाई चाहिँ नराम्रो एउटा दृष्टिकोण बनाइएको छ, त्यसको विरुद्धमा पनि यहाँ आउनु भएको छ। हाम्रो रश्मि वादी भन्ने एकजना दिदी बस्नु भएको छ अनसन। यस्तै देख्न सक्छौँ, एकल महिलाले न्याय कहिले पाउने सरकार भनेर चाहिँ विभिन्न धेरैचोटि के छ यहाँ यो दुर्घटना गरेर होइन, यस्तो दुर्घटना गराइएको रहेछ यहाँ ठाउँ ठाउँमा। बिचरा चोट त्यस्तो घाउ पाकेर बिचरा है, अहिले यस्तो गाह्रो छ यो दिदीको पनि, साह्रै साह्रै दुःख पाउनु भएको छ यहाँको दिदीले। अनि यता यस्तो यस्तो सबै हुनुहुन्छ।
मृत्युदण्डवादी भनेर चाहिँ आउनु भएको छ यहाँ फेरि नागरिक अभियान नेपाल भनेर। यस्तै छ कि हाम्रो देशमा यस्तै चलिरहेको छ साथीहरू होइन। हामी चाहिँ जस देखाइरहेको छौँ जस्ताको त्यस्तै।
ले दारू खाएको भन्नुभयो, यत्रो क्यामेरा लागिरहेको छ, कसरी दारू खाएको देख्नुभयो?
पट्टा के छ भनेपछि सत्य भएको मान्छेलाई मात्रै इन्टरभ्यू लिने गर्नुहोस् के, जो मान्छेले क्यामेरा ठडेर काम नगर्नुहोस्।
हाम्रो कामै क्यामेरा ठडाउने, सरकारले नै
होइन, हाम्रो कामै क्यामेरा ठडाउने हो।
हजुर थाहा छ हुन त हजुरले गर्दा नि हामीहरू भएका छौँ हुन त है सर।
लाइसेन्स दिएको छ क्यामेरा ठडाउनु, किन नठडाउने?
यो हामीलाई म एउटा एक शब्द नराम्रो भनेको छैन, मलाई आरोप लगायो भने मलाई आरोप लगाएको छैन।
तपाईँले उहाँलाई आरोप त लाउनु भयो नि त, भन्नु त गरे हो नि। तपाईँ बिचमा आएको हो नि महोदय।
होइन, अरूको विरोधमा किन उ गर्नु?
अहिले 2 घन्टा पछि रात हुन बित्तिकै हजुरले कहाँ जाने कता जाने हजुर छाउ गोडेर आफ्नो ठेगाना खोज्नुहुन्छ कि?
त्यो त गर्नै पर्यो त।
त्यो त गर्नु पर्यो, त्यो त मानव अधिकारभित्र पर्ने कुरा हो त।
जानु पर्यो त।
अहिले माध्यम आएर मिडिया भनेर हुन्छ? देश बनाउनु चाहिँ मान्छे घर बनाएको अधिकार।
तपाईँ आज मात्रै तपाईँ आज मात्रै आउनुभएको, तपाईँ माइती घरमा आज मात्रै आउनुभएको, महिनाको एकचोटि।
म महिना एकचोटि आउँछु,
तपाईँ आज मात्रै आउनु भएको, तपाईँले मलाई चिन्नु भएको छ? तपाईँले राम्रोसँग चिन्नु भएको छ कि नै? को पहिला मलाई चिन्नु भएको छ?
चिन्ने होइन त्यो हजुर को म को होला त्यो उहाँ साथीहरू
हो? तपाईँ किन बोल्नुभयो त? हजुरको आपत्ति चाहिँ के हो यसमा? तपाईँको आपत्ति के हो भन्नु न? तपाईँको आपत्ति के हो?
मलाई केही भएन, त्यो त चाहिँ गलत भएन।
अनि किन चाहिँ अनि तपाईँले इन्टरभ्यू नै नलिनुहोस् भन्नुभयो नि त तपाईँले त।
माइतीघरमा खारिज गर्नु लगाउनु लाग्यो यो भोलि हेर्नु होला।
यस्ता मान्छेको इन्टरभ्यू नै नलिनुहोस् भन्नुभयो नि त तपाईँले, किन भन्नु त?
पत्रकार खराब तपाईँको हिसाबमा,
नै
होइन,
पत्रकार तपाईँको
पत्रकारले पनि आफ्नो गर्नुभयो उहाँले पनि
यसो भयो भने तपाईँलाई जे कुरा मन परेन त्यो कुरा अरू व्यक्तिलाई त मन पर्न सक्छ नि।
हिसाबमा पत्रकार खराब
उहाँले फरक विचार राख्न पाउनुहुन्छ, गणतन्त्रको अधिकार हो, तपाईँले हस्तक्षेप गर्न पाउनुहुन्न।
त्यही भएर चाहिँ यहाँ त्यही भएर रहेछ।
गरिसके त कस्तो हसे गर्नु भइसक्यो त यहाँ।
ल।
शुभ हजुर, शुभकामना छ।
यो माइती घरमा कहिले कस्तो कहिले कस्तो। आज चाहिँ फेरि यहाँ दुईजना झगडा पर्न लागिसक्यो है। त्यो एकजना हात औँला ठडाएर बोल्ने केटाले चाहिँ इन्टरभ्यू दिइरहेको बेलामा त्यो कालो कोट लगाएर आउने दाइले चाहिँ यहाँ जस्तो मान्छेको के इन्टरभ्यू लिइरह्यो उहाँ के यस्तो यस्तो भनेर त्यो दाइले भन्नुभयो। अनि त्यो केटा चाहिँ रिसाएर फायर भएर त्यो दाइलाई धुस्नो थर्काइरहेको थियो। अनि एकछिनमा हामी पनि अब त्यहाँबाट निस्किने सोच बनाएर हामी चाहिँ अब निस्किन खोज्दैछौँ त्यहाँबाट। भूपेश भाइ र म। यत्रो ठुल्ठुलो पानी परेको छ तर पनि हामी जानु परिरहेछ है।
कहिलेकाहीँ यस्तो अवस्था पनि आइपर्छ।
यस्तो अवस्थामा हिँड्नु परिरहेछ गाइज, बुझिदिनु होला है यस्तो बेलामा चाहिँ हामीलाई। रात पर्न लागिसक्यो गाइज, हामी चाहिँ उता माइतीघर मण्डलातिर गएर एकछिन भिडियो सिडियो खिचेर होइन रुममा फर्किँदैछौँ। अब यहाँबाट एकछिन फेरि हाम्रो यो भाइको रुममा जान्छौँ।
झरो पानी परेर है।
भाइ बिहान भर्खर के खसीको मासु खा है, अनि अहिले चाहिँ बर्ड फ्लू छ भनेर अनि फेरि अहिले आएर चाहिँ कुखुरा खानु परिरहेछ कि यहाँ।
हजुर। बेसरी पकाएर 40 डिग्रीमा पकाएर नापेर खानुपर्छ है।
40 होइन बाबा, बिहान भर्खर हेर कुखुरा मासु नखाऊ खसीको मासु खाऊ भनेर खाइयो। सधैँ समय एकै नाच चल्दैन, यसको मतलब समय सधैँ एक नाच चल्दैन भन्ने कुरा हामीले बुझ्नुपर्छ, हो कि होइन?
हो, कहिले केता कहिले केता भइरहन्छ।
गुड। कहिले कहिले यता कहिले उता, कहिले चप्पल कहिले जुत्ता होइन, कहिले सोझो मान्छे भेटिन्छ कहिले फटा।
हो।
त्यही हो गाइज। ल अब त्यही कुखुराको मासुलाई चाहिँ कति डिग्रीमा पकाएर खाऊँ भन्ने कुरा आएको छ।
40 डिग्री यहाँ देखाइदिए, निकाली निकाली खानुभयो यहाँ।
40।
त्यही भएर त यहाँ पकाइरहेको के अरे 40 डिग्री हेर्न मिल्ला भनेर।
ल ग्यास छोरी छोरी केटाहरूले झन् ठुलो डिग्रीमा पकाउँछु भनेर यसमा पकाउनु लागेन है।
त्यहाँ त फेरि थाहै हुन्न कति डिग्री हो कति डिग्री, यसमा भएपछि 40भन्दा माथि होला भन्ने कुरा हो।
आकलन। ल अब चाहिँ हामीले झ्याप्प लगाएर मासु भात दाल खाने बेला भइसकेको छ। हाम्रो केटाहरू नेमार भाइ लजाउँछन् फेरि।
मेन क्यारेक्टरै यिनी हुन् के र, मेन क्यारेक्टर यिनी हुन् के र कोही।
मेन क्यारेक्टर तिनी तिमीले ल्याउनुपर्छ। के छ अब लाग्नु पर्यो, म चाहिँ केटा हो है, घरतिर पानी परिरहेछ।
ल
ल अहिले बिदा गरौँ है त।
ल
ल bye bye,
bye.
thank you so much for dinner है।
ल
आजको खानाको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद छ यार। मिठो मासु बनाएकोमा तिमीलाई स्पेसल।
मेन त यिनी हो, जहाँ खतरा।
अरे तिमीले हो, म तिमी जस्तो लागेको थिएँ यार।
दाल चलाउने मान्छे यिनी हो नि त, फेरि दाल
ल ठिक छ, ल गयो अहिले है।
ल ल।
ल good night. Okay guys, the next day है त। यो चाहिँ बिहान बिहान हिजो आइयो, जस पानीमा भिज्दै आइयो है। पानीमा भिजेर आएपछि पुरा लुगा भिजेर आएको थिएँ अनि सुत्दिएँ म चाहिँ झ्याप्पै लाएर। सो बिहान बिहान भइसकेको छ, फेरि अहिले खाना खाँदैछु म चाहिँ। सो हिजोको दिन पनि रमाइलो भयो, शनिबार थियो होइन। अनि त्यहाँ भूपेश भाइहरूसँग घुम्न गइयो माइतीघर मण्डलामा। माइतीघर मण्डलामा चाहिँ त्यो कालो कोट लगाउने मान्छे र त्यो भर्खरको केटा होइन झगडा गर्दै थिए। किन भन्दाखेरि त्यो ठ्याक्कै
त्यो केटाले इन्टरभ्यू दिइरहेको बेलामा त्यो कालो कोट लगाउने मान्छे आएर ल्याङ ल्याङ गर्न थाल्यो क्या। उहाँ जस्तो मान्छेको के भिडियो लिएर क्या यहाँ टाइपको दिइरहेको थियो, अनि थर्काइरहेको थियो केटाले चाहिँ फेरि होइन। सो यस्तै नै भयो ओभरअल हाम्रो दिन होइन। मेरो दिन रमाइलो भयो। बिहान खसीको मासु खाइयो, बर्ड फ्लू हुन्छ कि भनेर डर लाएर साँझ त्यही कुखुराको मासु होइन। मान्छेको जात यस्तो हुन्छ, मासु भनिसकेपछि त्यो नछोड्ने क्या होइन, त्यो टाइपको हुन्छ। सो यति नै हो गाइज आजको दिन यस्तो बवाल भयो, रमाइलो भयो हिजोको दिन भनौँ न होइन। हिजोको दिन रमाइलो भयो। अनि भिडियो गर्दै जान्छु अब चाहिँ युट्युबमा जे होस् मेमोरीहरू बनाइराखिन्छ होइन, राम्रो गर्दै जान्छु होइन। हुँदै गर्छ, राम्रै गर्छ भनेपछि त अनि यसलाई छोड्नु भएन। अहिले राम्रो जाँदैछ, केटाहरूको राम्रो सपोर्ट पाइरहेको छु मैले। यस्तै यो केटाहरू सपोर्ट गर्दै जाऊ होइन। भविष्यमा जे होस् हेमन्त डाङ्गी भन्ने मान्छे चाहिँ राम्रै ठाउँमा पुऱ्याऊ, त्यही नै भन्न चाहन्छु। सो भिडियो हेरिदिनु हुने सम्पूर्ण मेरो दर्शकवृन्दहरूलाई चाहिँ धेरै धेरै माया फ्रम हेमन्त डाङ्गी भ्लग। अनि मैले त अहिले चेन्ज पनि गरेको छु नाम, HD vlogs 69 होइन। सो सबैजना सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई पनि थिचिदिनु होला, ताकि मैले हाल्ने नेक्स्ट भिडियोमा हजुरहरूले हेर्न पाउनुहुनेछ है त। यति भन्दै यो भिडियोमा हजुरसँग म बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई।